मेरो जीवनबाट जाने भए जाऊ, मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। अन्तिमपल्ट भेट्न आउले चाहिँ डम्बर नेपालीलाई नै एउटा च्यालेन्ज भयो कि जस अब सुसाइड नै त भएको त होइन होला, मेरो गीतको कारणले मर्या भए त मलाई पनि सोधपुछ हुन्थ्यो।
त्यस्तो केही सम्झना छ दाइ?
त्यस्तो होइन, आफ्नो गर्लफ्रेन्डको अगाडि मलाई पनि हिरो भएर जानु मन थियो होइन, तर कारणवश अब डम्बर नेपालीको नियत खराब छ होइन, अर्का अरूसँग गइसकेको बुढीलाई किन बोलाउने, म भए त सम्झिनु पनि सम्झिन्न थिएँ।
प्रेमिकालाई भेट्न नगएको दिन केही बहानाले?
मेरो दिदीबहिनी र मसँगै बसेर सुन्न नमिल्ने गीतहरू बनिरहेको छ। अहिलेको यो बजारमा सुगम सङ्गीत र सुन्न मिल्ने गीत आउन जरुरी छ। बोल्यो भने पनि ए त्यो त कस्तो रहेछ है, बोलेको बोलै गर्दो रहेछ भन्ने होइन, बोलेन भने पनि ए त्यो त घमण्डी रहेछ, फुल्लिएर बस्यो भन्ने। किनकि मेरो स्वेटर फाटेको, मेरो स्वेटर फाटेको, माया लाग्छ धेरै तिम्रो होइनौ ढाँटेको। हाम्रो चलन चल्ती अर्को चाहिँ मरेपछि सम्मान गरिन्छ, मरेपछि गरेको सम्मान त उसलाई के थाहा त। मेरो जीवनबाट जाने भए जाऊ, मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ।
नमस्कार दर्शकबिन, इन्टो नेपालमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथमा छु म अनिता र आज मेरो साथमा मैले यस्तो गेस्ट लिएर आएको छु कि उहाँको चाहिँ अब पपुलारिटी भनौँ न होइन, एउटा गीत भन्ने बित्तिकै हजुरले गेस गरिसक्नुहुन्छ कि उहाँ को हुनुहुन्छ भनेर। मेरो गेस्टको इन्ट्रो दिनु पर्दाखेरि चाहिँ उहाँले चाहिँ यस्तो मन छुने गीतहरू गाउनुभएको छ जुन चाहिँ अहिलेसम्म पनि हाम्रो कसैको ब्रेकअप भयो भने हामीहरूले सुन्ने गर्छौँ। मेरो साथमा हुनुहुन्छ उहाँको दुई तिनवटा गीत म भन्न चाहन्छु, तर अन्तिमपल्ट भेट्न आऊ, पाउजु र कि बिर्सौलाई कि मार मलाई, होइन त दाइ, त्यही हो है, कि छाड उसलाई कि मार मलाई भन्ने जस्तो रोमान्टिक भनौँ कि होइन, अब बियोको गीत भनौँ, उहाँले त्यस्तो गीत गाइसक्नु भएको छ, सुपरहिट गीतहरू गाइसक्नु भइसकेको छ। मेरो साथमा हुनुहुन्छ डम्बर नेपाली दाइ, उहाँले चाहिँ हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ हजुरलाई।
हजुर धन्यवाद।
धेरै पछिको भेट भयो मिडियासँग, के छ त दाइ हालखबर हजुरको विशेष त?
ठिकै छ, अब राम्रै छ भनौँ, यस्तै त हो नि। जस अहिले अब यही नयाँ गीत आइरहेको छ, नयाँ गीतको काममा एकदमै दौडधुप भइरहेको छ।
हजुर, नयाँ गीतको बारेमा त हामी विशेष त कुरा गर्ने नै हाल्नेछौँ होइन। अब इन्ट्रोमा नै मैले त्यत्रो लामो इन्ट्रो दिइसकेँ तपाईँको गीतको बयान गर्दा गर्दा होइन। अब भनौँ न हामी पनि सुन्ने गर्थ्यौँ एक जमानामा त्यो गीत भनौँ न, तर अन्तिम पल्ट भेट्न हो। यो गीतलाई चाहिँ फर्केर हेर्दाखेरि होइन, त्यसको सक्सेसलाई चाहिँ कसरी लिनुभएको छ डम्बर नेपालीले आफ्नो लाइफमा?
कस्तो भने अब त्यो अन्तिमपल्ट भेट्न आऊ है, त्योभन्दा अगाडि पनि मेरो फर्स्ट एल्बम त पहिला नै आइसकेको थियो, आज आकाशमा एउटा तारा देखिन है।
देखिनँ। हजुर।
अनि तर जस अन्तिमपल्ट भेट्न आऊ आइसके पछाडि चाहिँ कस्तो भयो भने अब यसरी मैले चाहिँ त्यो गीतलाई कसरी मूल्याङ्कन गरेँ भने अन्तिमपल्ट भेट्न आउले चाहिँ डम्बर नेपालीलाई नै एउटा च्यालेन्ज भयो कि। अनि त्यो आफ्नो गीत आफैलाई हुन्छ नि, अब कुनै पनि गीत एकदम राम्रो भइसकेपछि त्यो गीत पछाडि त्यो आर्टिस्टको कस्तो गीत आउँछ भनेर श्रोतामाझ एक किसिमको त्यो कौतूहलता हुँदो रहेछ होइन।
हजुर
अनि त्यो गीत भनेको चाहिँ अब स्पेसल मेरो लागि चाहिँ यस्तो च्यालेन्ज भयो हुन्छ नि। मलाई अझै पनि धेरै साथीहरूले त्यस्तै गीत आउनु पऱ्यो, त्यस्तै गीत सुन्नु पऱ्यो भनेर भनिरहेको हुन्छ है।
हजुर। अब त्यो गीत आइराख्दाखेरिकोमा चाहिँ होइन, अब हामी पनि पक्कै पनि सानै नै थियौँ, मलाई याद गर्दाखेरि चाहिँ अब सानो हुँदाखेरि हामी पनि अडियो किनेर होइन, क्यासेट किनेर सुन्ने गर्थ्यौँ त्यो गीत होइन। त्यो टाइममा चाहिँ हामीले के हल्ला पनि सुनेको थियौँ भने कतिजनाले चाहिँ सुसाइड पनि गर्नुभयो भनेर सुनेको थिएँ, साँच्चै थियो कि त्यो त्यत्तिकै सुनेको मात्र हो?
त्यो त्यति बेला कस्तो भयो भने अब एकदमै त्यो ऊको भनौँ न अब मिडियाहरू पनि यति धेरै थिएन होइन। अब सिधा भन्नुपर्दा त्यो त अडियोको जमाना हो होइन।
हजुर
र जस अब सुसाइड नै त भएको त होइन होला, तर नि अब मैले पनि धेरै नै सुनेको कुरा हो त्यो चाहिँ।
हजुर, के के कस्तो कुराहरू सुन्नुभयो? मैले त अब एउटा झलक मात्रै भनिदिएँ, मैले चाहिँ यस्तो सुनेको थिएँ भनेर होइन।
होइन, अब हुन्छ नि मान्छेले चाहिँ फलाना ठाउँ यस्तो मऱ्यो अरे तिम्रो गीत सुनेर, डेस्का ठाउँमा मऱ्यो अरे, अनि मिडियादेखि पनि तपाईँको गीतहरू सुनेर त यस्तो सुसाइड गर्यो भन्छ होइन भन्ने खालको कुराहरू आयो।
हजुर
त्यो आइसकेपछि मलाई चाहिँ के लाग्यो, अब सुसाइड नै गरेको हो भने त कमसेकम मेरो गीतको कारणले मर्या भए त मलाई पनि सोधपुछ हुन्थ्यो त्यो कुराहरू होइन।
हजुर हजुर,
अनि अब प्रशासनको अर्को पाटो हुन्छ, त्यो कुराहरू आइलाग्थ्यो होला जस्तो लाग्ने, तर सायद त्यो हल्ला मात्र हो कि जस्तो पनि लाग्यो। अब भएको हो भने पनि मलाई थाहा भएन।
एउटा संयोगवश मात्र हो भनौँ न सिधै होइन।
हो हो हो।
ओके, अब भनौँ न अब यो गीतको सर्जक पनि आफै होइन, अब रचनाकार पनि आफै हुनुहुन्छ। अब कुन चाहिँ अवस्थामा लेख्नुभयो त त्यो गीत? यस्तो सेन्टिमेन्ट छ कि होइन, सुन्दै हुन्छ नि मान्छे कहाँबाट आँसु खस्छ कि यो गीत सुन्ने बित्तिकै।
अब त्यति बेला लेख्ने बेलामा अब जस्तो यो सोचेर लेख्छु अनि गीतले भोलि गएर यो स्थान लिएला भन्ने कुरा त थाहा भएन होइन। तर गीत लेख्दै जाँदाखेरि त्यो हुन्छ नि मुड होइन, यो कम्पोज गर्ने क्रममा चाहिँ एउटा मुड हुनुपर्दो रहेछ। कति बेला के फुर्छ थाहा छैन होइन, त्यति बेलाको त्यो मुडमा मलाई त्यो फुर्या हो।
ए ओके, अब भनौँ न अब पछिल्लो समय चाहिँ अब स्टेज पर्फर्मेन्सहरूमा नि बिजी हुनुभयो होइन, अब कता कता भिजिट गर्न पाउनुभयो त?
हजुर हजुर। जस अब केही देशहरू पनि गएको छु होइन, धेरै देशहरू त गएको छुइनँ, केही देशहरू गएको छु प्रोग्रामको लागि। त्यहाँ पनि स्पेसल भन्नुपर्दा अब डिमान्ड अर्को कुरा हो, तर अक्सर नेपालीहरू, नेपाली सिङ्गरहरू बाहिर जाने भनेको चाहिँ लिङ्क होइन, लिङ्क सोसाइटी यही मार्फत हो।
हजुर,
मेरो केही साथीहरू बाहिर हुनुहुन्थ्यो, साथीहरूले पनि बोलाउनु भएर पनि हो सिधा भन्नुपर्दा होइन। अब गीत सुनेको त त्यो अर्को पाटो त छँदैछ होइन। केही विदेशहरू गएँ र धेरै चाहिँ अब नेपालमा, नेपालभित्र नै धेरै प्रोग्राम गरेँ। सायद नेपालभित्र चाहिँ धेरै प्रोग्राम गर्नेमा डम्बर नेपाली पनि पर्छ जस्तो लाग्छ।
पक्कै पनि त्यही भएर चाहिँ अलिकति मिडियासँग चाहिँ अलिक क्लोजनेस कम भयो होला है दाइ।
मिडियासँग चाहिँ हो, मेरो मिडियासँग चाहिँ एकदमै कम भएको पनि हो होइन। र मिडियासम्म धेरै जस धाइ नराख्ने कलाकारमा पनि पर्छ डम्बर नेपाली भन्ने कुराहरू पनि छ होइन। तर मैले मिडियामा नआउन चाहेको भन्दा पनि म मिडियासम्म आइ नपुगेको हो जस्तो पनि लाग्छ। मिडिया मलाई जहिले चाहिन्छ र मलाई राम्रो लाग्ने कुरा हो होइन। मिडियाको सपोर्टमा नै डम्बर नेपाली आजसम्म डम्बर नेपाली नै भएर बाँचेको चाहिँ हो होइन। तर त्यति धेरै आउन पनि पाइरहेको छुइनँ।
हजुर, अब स्टेज पर्फर्मेन्सहरूमा पनि पक्कै पनि डिमान्ड त त्यही गीतको आउँछ होला तपाईँको, तर अन्तिमपल्ट भेट्न आऊ भने होइन, कस्तो अनि फिडब्याक पाउनुहुन्छ त लाइभ दर्शकबाट चाहिँ?
जस अब अलिकति अगाडि निस्केको गीत हो, अब अहिलेको जेनेरेसनहरूलाई त्यति धेरै थाहा छैन होला जस्तो पनि लाग्ने होइन। तर गीत गाउँदाखेरि सबैजनाले सँगसँगै गाइदिनुहुन्छ होइन। अब मैले त त्यो गीत त अब स्टेजमा गएर त सुरु मात्र गर्नुपर्छ होइन, अरूले नै अन्तिम गरिदिनुहुन्छ, अरूले नै सँगसँगै गाएरै सकिदिनुहुन्छ होइन। राम्रो लाग्छ समग्रमा आफूले रचेको आफ्नो शब्द सङ्गीत अनि स्वर आफ्नै भएको गीत होइन। त्यो त सिङ्गल भन्नुपर्दाखेरि मेरो आफ्नो प्रपर्टी हो नि त होइन।
हो नि।
अनि त्यो कुरा चाहिँ सबैले रुझाइदिएर, सबैले मन पराइदिएर होइन, आफ्नो पीडा जस्तो गरेर व्यक्त गरिदिनुहुन्छ, अरूले सपोर्ट गरिदिनुहुन्छ, राम्रो लाग्छ।
ओके, अब स्टेज चढ्दाखेरि चाहिँ त्यस्तो केही मेमोरी छ दाइको? अब अडियन्सहरूले अब कहिलेकाहीँ त क्रेजिनेस अलिक धेरै नै देखाइदिनुहुन्छ नि, अनि कहिलेकाहीँ आफूसँगै पर्फर्मेन्स गर्न गइसक्नु भएको कलाकारहरूले पनि कहिलेकाहीँ चाहिँ अब एउटा रमाइलो जोकहरू गर्नुहुन्छ, त्यस्तो केही छ दाइ सम्झिनु पर्दाखेरि?
त्यस्तो धेरै त छैन, तर अक्सर अब धेरै ठाउँमा प्रोग्राममा जाँदाखेरि जस अब सबैको भनाइ छ डम्बर नेपालीसँग पऱ्यो भने चाहिँ रमाइलो हुन्छ, त्यो चाहिँ छ।
हजुर हजुर,
तर अब त्यस्तो कुनै पनि त्यस्तो घटेको घटना त छैन।
ओके, अनि यही गीतलाई लिएर चाहिँ हुन्छ नि कसैले अब गीतको लिरिक्स नै यति राम्रो छ होइन, अब भनौँ न तर अन्तिमपल्ट भेट्न अब बिहे गरिसकेको मान्छेलाई बोलाउने हुन्छ नि, एउटा गर्लफ्रेन्ड गइसकेको गर्लफ्रेन्डलाई बोलाउँदाखेरि त्यस्तो केही छ मेमोरी?
होइन होइन, मान्छेहरूले अक्सर के भन्छन् भने जस अन्तिमपल्ट भेट्न आऊ, मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिमपल्ट भेट्न आऊ होइन। तर धेरै मान्छेमा के छ, नेपालको धेरै कमेडी कलाकारहरूले पनि यसको चाहिँ यो गीतलाई चाहिँ अब जस होइन क्यारिकेचर गर्नुहुन्छ।
त्यही त सुनेको छु मैले अलिअलि चाहिँ त्यही। हजुर
तर यहाँ के हो भने मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिमपल्ट भेट्न आऊ भनिएको छ होइन।
हजुर,
तर अब त्यो कमेडी गर्दाखेरि चाहिँ डम्बर नेपालीको नियत खराब छ होइन, अर्का अरूसँग गइसकेको बुढीलाई किन बोलाउने, म भए त सम्झिनु पनि सम्झिन्न थिएँ, जब छाडेर नै गइसकेपछि भन्ने कुरा हो।
ए
तर गीतमा चाहिँ छाडेर गइसकेको भनेको छैन, जाने भए जाऊ तर एकपल्ट भेट्न चाहिँ आऊ भन्ने छ।
ओके, पक्कै पनि अब डम्बर दाईसँग फर्स्टचोटि भेट भएको यो, त्यही भएर पुरानो कुराहरू पनि अलिअलि खोताल्दै थिएँ म होइन। अब नयाँ गीतमा चाहिँ स्वेटर फाटेको स्वेटर लाएर पुरा देखाउँदै आउनुभएको छ, कस्तो हुँदैछ त फिडब्याक फाटेको स्वेटर देखाउँदै?
स्वेटर फाटेको भन्ने गीतको चाहिँ अब मैले यो अलिक लामो समय पछाडि होइन यसरी आएर अनि मिडियामा पनि अलिकति दौडधुप गरिरहेको छु। यो गीतको फिडब्याक एकदम राम्रो छ। र अर्को एउटा कुरा मैले भन्न पर्दा नेपाली गीत सङ्गीतहरू अहिले यस्तो यस्तो गीतहरू बन्दै गएको छ, सायद राम्रो पनि होला एक, र अर्को तरिकाले हामी सुगम सङ्गीतको दर्शक श्रोताहरूले हेर्दाखेरि नराम्रो पनि होला जस्तो लाग्छ। किनभने अब मेरो मम्मी र म सँगै बसेर सुन्न नमिल्ने गीतहरू बनिरहेको छ, मेरो दिदीबहिनी र म सँगै बसेर सुन्न नमिल्ने गीतहरू बनिरहेको छ होइन।
बनेका छन्। हजुर हजुर
पहिला पहिला यस्तो चाहिँ मुभीहरू हुन्थ्यो अरे, अलिकति ग्ल्यामर सिन आयो भनेपछि त्यसलाई हामी फरवर्ड गरेर कटाउँथ्यौँ होइन, यो गर्थ्यौँ, चेलीबेटीहरू छन् सँगै बसेर हेर्नु मिल्दैन भनेर। तर अहिले त अब गीतै त्यस्तो आउन थालिसक्यो। अनि मलाई के लाग्यो भने अब सरी, अहिलेको यो बजारमा सुगम सङ्गीत र सुन्न मिल्ने गीत आउन जरुरी छ। र मैले त्यो धेरै दिमागमा राखेर त्यो कुरालाई चाहिँ एकदमै मनन गरेर मैले स्वेटर फाटेको भन्ने गीत चाहिँ ल्याएको हो।
हजुर। अब भनौँ न यसमा मोडल पनि आफै हुनुहुन्छ, प्लस टिकटक क्विन हाम्रो जो हुनुहुन्छ उहाँ पनि हुनुहुन्छ होइन, सम्झनाजी।
सम्झना रिमाल।
हजुर, सम्झना रिमालजी पनि हुनुहुन्छ यो गीतमा चाहिँ होइन। अब समग्रमा चाहिँ कस्तो रह्यो त सुटिङ एक्सपिरियन्स भनौँ न, धेरै लामो समय पछाडि?
सुटिङ एकदमै राम्रो भयो, रमाइलो भयो होइन।
हजुर।
हामी अलिकति भ्याली बाहिर गएको थियौँ, लुबु साइड है, एकदमै चिसो होइन, जाडो, अब काम्दै गरेको त्यहाँनिर। त्यो भन्दा पनि अब त्यो हावाले भनौँ न, हिउँ सिउँ त होइन तर हावा त्यस्तो सिरेटो भनौँ न त्यसलाई, सिरेटो त्यस्तो पर्ने, अनि एकदम काम्दै गरेको थियौँ काम। तर जुन कामको चाहिँ अहिले फिडब्याक एकदम राम्रो पाइरहेको छौँ होइन। एकदमै अब त्यो घराना कल्चरल टाइपको भिडियो रहेछ। अनि मलाई धेरैले दाइ आफै खेल्नु भएछ, एकदम राम्रो एक्टिङ लाग्यो होइन। अन्त अब मोटे मोटे देखिएको छ तर त्यो क्यारेक्टर
मोटे मोटे क्युट भनेर छन्।
होइन, मोटे मोटे देखिएको छ तर त्यो गीतमा त्यस्तै मान्छे चाहिएको थियो, दाइ नै त्यस्तो पर्नु भएछ भने मैले।
हो नि, पक्कै पनि।
तर हाम्रो डिरेक्टर प्रवीण भट्ट भाइलाई पनि मैले के भने भने अरू नै कोही मोडल राख्ने हो भनेर भने। उसले मलाई यसो हेर्ने बित्तिकै होइन दाइ आफै खेल्नु, हजुर आफै खेल्नु भनेपछि हुन्छ ठिक छ म ट्राई गर्छु। मैले कोसिस गरेँ हो, सबैले फिडब्याक एकदम राम्रो दिनुभएको छ भिडियोको पनि, खुसी लाग्छ।
हजुर। ओके, अब के सन्दर्भमा चाहिँ यस्तो स्वेटर च्यातियो भन्ने चाहिँ अब लिरिक्स आयो त तपाईँको मनमा?
जस अलिकति माया प्रेम सम्बन्धी नै गीत बनाउनु पर्छ। अनि अलिकति मैले हाम्रो गाउँघरमा बोल्ने शब्द, गाउँघरमा हुन्छ नि, गाउँले परिवेशमा चाहिँ होइन, ग्रामीण परिवेशमा कस्तो खालको चाहिँ माया प्रेम हुन्छ भन्दा ठुलो कुराले ठुलो कारणले मात्र भेट्न जान नमिल्ने त हुँदैन होइन। अब आफ्नो गर्लफ्रेन्डको अगाडि मलाई पनि हिरो भएर जानु मन थियो होइन, तर कारणवश अब त्यति बेला चाहिँ मेरो स्वेटर फाट्यो, आउन पाइनँ है। तर माया लाग्छ धेरै तिम्रो होइन है ढाँटेको, किनकि मेरो स्वेटर फाटेको।
हजुर हजुर।
यो तरिकाले चाहिँ मैले दर्शाउनु खोजेँ।
ओके, अब अलिकति स्वास्थ्य पनि भनौँ न, अलिकति घाँटी पनि दुखिरहेको छ भन्नुभएको छ, त्यही भएर अलिकति बिचमा चाहिँ ख्याक ख्याक गरिरहनु भएको छ होइन दर्शकले पक्कै पनि।
हो, बेलुका एउटा प्रोग्राम थियो, लगभग लगभग एकदमै लेट नाइट भयो।
हजुर,
अनि र पनि अब यो प्रोग्राम पनि छोड्नु भएन, इन्टरभ्यू पनि छोड्नु भएन होइन।
त्यही भएर दाइले धेरै माया देखाउनु भएको छ, धेरै धेरै धन्यवाद क्या दाइलाई चाहिँ होइन। अब यस्तो अलिकति भनौँ रुगा लागे पनि जस्तो छ होइन, त्यही भएर मैले अघि पनि तर अन्तिमपल्ट गीत भेट्न आऊ भन्ने गीत गाउन भन्छु भन्ने सोधिरहेको थिएँ, तर भन्न पाइनँ।
Okay, thank you.
अन्तिममा त हामी पक्कै पनि सुन्नेछौँ। अहिलेको लागि चाहिँ sweater फाटेको यो गीत सुनौँ न थोरै।
Okay, हुन्छ। अलिकति अब साथै स्वरले चाहिँ साथ दिइरहेको छैन भनौँ, अब स्वरले साथ पनि दिएकै होला, यस्तै हो होइन हुनुको लागि त। तर पनि लेट नाइट भएको कारणले अलिकति अर्कै अर्कै भइरहेको छ, त्यो पनि ठिक छ। ल थोरै सुनाउँछु है। चौतारीमा मायाले बोलाएको, मलाई भेट्न बोलाएको, आउँछु आउँछु भनेर म चाहिँ नगएको, किनकि मेरो स्वेटर फाटेको, मेरो स्वेटर फाटेको, माया लाग्छ धेरै तिम्रो होइनौ ढाँटेको।
Thank you.
धेरै धेरै धन्यवाद दाइ होइन। अब भनिहाल्नुभयो एउटा प्रेमिकालाई भेट्न जाँदा स्वेटर फाटेको कारणले चाहिँ भेट्न नजानु भएको, त्यस्तो केही सम्झना छ दाइ?
त्यस्तो होइन होइन
प्रेमिकालाई भेट्न नगएको दिन केही बहानाले? सुन्नु न दाइ, अब यत्रो पछि भेट भएको छ मिडियामा होइन।
होइन होइन, बुझेँ मैले। तर कस्तो भने अब त्यस्तो यो रियल बेसमा भन्दा पनि होइन, एउटा हाम्रो ग्रामीण परिवेशलाई समेटेर बनाएको गीत हो होइन।
हजुर
अघि पनि मैले भने नि, ठुलो कारण हुनु पर्दैन, सानो सानो कारणले पनि हामी कतिपय आफ्नो इच्छा लागेको कुराहरू गर्न पाइन्न होइन, त्यो कुरालाई समेटेको।
हजुर, अब पक्कै पनि भनिहाल्नु अब दाइ यत्रो समयपछि भेट भएको छ हाम्रो होइन। अब यो म्युजिक इन्डस्ट्रीलाई चाहिँ कसरी निहाल्नुभयो त तपाईँले? यसको सबैभन्दा मनपर्ने पार्ट चाहिँ के हो तपाईँलाई?
सबैभन्दा मनपर्ने पार्ट खै के भन्ने, अब राम्रो पनि लाग्छ नराम्रो पनि लाग्छ कहिले कहिले।
कुन अर्थमा नराम्रो चाहिँ?
नराम्रो त कसरी लाग्छ, थाहा नपाई जीवन बित्दो रहेछ होइन।
ए
15-20 वर्ष भयो मेरो आज आकाशमा एउटा तारा देखिन भन्ने गीत निस्केको, हिजो जस्तो लाग्छ, तर 10-15 वर्ष भनेको ठुलो कुरा हो मान्छेको जीवनमा होइन।
देखिनँ हजुर।
अनि त्यो सन्दर्भमा भन्न पर्दाखेरि चाहिँ थाहा नपाई जीवन बित्दो रहेछ। र राम्रो सन्दर्भमा भन्न पर्दा सबैको माया ममता होइन, साथ सपोर्ट र जस अब हौसला भनौँ होइन, रेस्पेक्ट, सबै कुराहरू पाउँदा पाउँदै जीवन बित्दो रहेछ होइन। र अक्सर मलाई त एउटा कुरा के लाग्छ भने कला साहित्यको व्यक्ति जो मान्छे कला साहित्यमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई गर्ने माया ममता, गर्ने सम्मान रेस्पेक्ट चाहिँ बाँच्दाखेरि पाए अझ बेटर हुन्थ्यो। किनभने यहाँ तर हाम्रो चलन चल्ती अर्को छ, यहाँ मरेपछि सम्मान गरिन्छ, मरेपछि गरेको सम्मान त उसलाई के थाहा त होइन, त्यो देख्नेको लागि मात्र हो, मैले सम्मान गरेँ भन्ने मात्र हो।
हजुर
तर बाँच्दा गरेको सम्मान त उसलाई पनि थाहा हुन्छ जो व्यक्ति हो होइन।
हजुर, पक्कै पनि।
र जस अब मलाई लागेको कुरा हो र राम्रो पनि लाग्छ नराम्रो पनि लाग्छ कहिले कहिले। नराम्रो अर्को धेरै कुराहरू छ, जस्तो कि अब झट्ट काहीँ गएर कोहीसँग सजिलो तरिकाले एडजस्ट भइहाल्नु पनि नहुने, बोल्यो भने पनि ए त्यो त कस्तो रहेछ है, बोलेको बोलै गर्दो रहेछ भन्ने होइन, बोलेन भने पनि ए त्यो त घमण्डी रहेछ फुल्लिएर बस्यो भन्ने, अनि जस नपाउने क्षेत्र हो जस्तो पनि लाग्छ। ठिकै छ, तर अहिलेसम्म सम्हालेर आइएको छ।
पक्कै पनि। अब दाइ यत्रो लामो समय पछाडि गीत निकाल्नु भएको छ भनौँ न होइन, अब अपकमिङ प्रोजेक्टहरू चाहिँ के छ त?
हजुर।
फेरि लामो समय कुर्नुपर्ने हो कि आउँदैछ नयाँ?
होइन होइन, अब एकदमै होइन, म अहिले पनि मैले बिचमा त काम गरिराखेको हो, मैले केही मुभीहरूमा काम गरेँ होइन, मुभीहरूमा काम गरेँ र बिचमा मैले अरू गीतहरू पनि निकालेँ, जस्तो बिग्रिएको मान्छेको भत्केको घर, तिम्रो पाउजु बजेर थाहा पाए अरूले थियो होइन, म मान्छे नेपाली मेरो माया नेपाली भन्ने गीतहरू, आजकल के भयो के भयो रक्सी नखाई निन्द्रै लाग्दैन भन्ने एउटा हाम्रो अलिकति गाउँघरमा समेटे होइन बोल्ने भाषालाई पनि गीतमा परिणत गरेर मैले निकाले हो।
हजुर, मुभीहरूमा हजुर भने।
तर यति मात्र फरक हो कि अलिकति मिडियामा आबद्ध नभएको हो।
हजुर, भनौँ न मैले भनिहालेँ अपकमिङ प्रोजेक्टहरू चाहिँ के छ त दाइ तपाईँको? नयाँ के आउँदैछ?
अब योभन्दा पछाडि पनि गीतै आउँदैछ, गीतै आउँदैछ र अलिकति फरक धारको गीत गर्न खोजिराखेको छु अहिलेसम्म।
गीतै आउँदैछ होइन? कस्तो गीत आउँदैछ त?
जस अब मैले अलिकति म आफ्नो नेपाली गीत सङ्गीतमै होइन मेरो आफ्नो एउटा धार होला, मेरो आफ्नो एउटा प्याटर्न छ होइन, तर म आफ्नो प्याटर्नलाई पनि एकदम भागी भागी चेन्ज गरी गरी त्यो आफ्नो पनालाई मात्र समेटेर विषयलाई चाहिँ फरक फरक तरिकाले प्रस्तुत गर्नु मन लाग्छ। अब यसपाल चाहिँ अलिकति स्टडी गरेर नै काम गर्ने सोचमा छु।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेको छौँ। अन्तिममा जाँदा तपाईँले गीत गाउँछु भन्नुभएको थियो, के छ त?
हजुर हजुर, ठिक छ, म थोरै सुनाउँछु।
हजुर, यो गीत त सुन्नु नै पऱ्यो।
ओके,
डम्बरजी भन्ने बित्तिकै यो गीत त सबैको मनमा आइ नै हाल्छ होइन, एकदम ब्रान्ड नै बनाइसक्नु भएको छ क्या हजुर यो गीतले चाहिँ।
ठिक छ, म थोरै सुनाउने कोसिस गर्छु।
हस्,
मेरो जीवनबाट जाने भइजाऊ, मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। हस्।
अघि अब अन्तिममा के भन्न चाहनुहुन्छ दाइ?
अन्तिममा अब यही कि अब मैले भर्खरै अब भन्ने त सबैले त्यही त हो होइन, भर्खरै मैले अब नयाँ गीत निकालेको छु, किनकि मेरो स्वेटर फाटेको होइन। जस अब यो गीत पनि अलिकति लामो समय पछाडि आएको छ र यसको म्युजिक भिडियोमा म आफै आफैले काम गरेको छु, राम्रो बनाउने कोसिस गरेका छौँ हाम्रो टिमले नै होइन। हेरिदिनु होला, सुनिदिनु होला, सबैजनाले आफ्नो जिज्ञासा राखिदिनु होला, कस्तो लाग्छ होइन, साथ सपोर्ट नेपाली गीत सङ्गीतलाई सुनिदिनु होला, माया गरिदिनु होला, यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दाइ।
हस् त, धन्यवाद।